नमस्ते, गुड मर्निङ एभ्रिवान। म तेजु कुमार Yadav, health service provider, PHC instructor, YouTube speakers and founder and CEO of OSCS तपाईहरु समक्ष प्रेजेन्ट भइसकेको छु। र आजको हाम्रो विशेष कुराकानी चाहिँ एमसीएच का बारेमा हामी छलफल गर्नेछौँ र एमसीएच का गोल्डन पोइन्ट्सहरुको बारेमा हामी यहाँ छलफल गर्नेछौँ र यसका केही पोइन्ट्सहरु, इम्पोर्टेन्ट पोइन्ट्सहरु म हजुरहरू समक्ष प्रस्तुत गर्न गइराखेको छु। र तपाईहरु पनि यदि अनलाइन लोकसेवा तयारी गर्न चाहनुहुन्छ भने हाम्रो युट्युब आइडी ॐ साई कोचिङ्ग सेन्टर प्रा.लि. सिरहा र फेसबुक आइडी तेजु कुमारमा सर्च गरेर एड फ्रेन्ड गरेर र सब्स्क्राइब गरेर निरन्तर रूपमा युट्युब च्यानलद्वारा या त फेसबुक मार्फत निरन्तर रूपमा तपाईहरुले भिडियोज हेर्न सक्नुहुन्छ र घर बसी नै अनलाइन लोकसेवा तयारी गर्न सक्नुहुन्छ। हस्, सुरु गरौँ। यसका केही गोल्डन पोइन्ट्सहरुमा हामी छलफल गर्छौँ। पीपीएच कति प्रकारका हुन्छन्? त सर्वप्रथम पीपीएच कति प्रकारका हुन्छन्? पीपीएच भनेको सर्वप्रथम के हो भने पीपीएच भन्नाले डेलिभरी भइसके पछाडि महिलाको भ्याजिनल क्यान थ्रु यदि 500 ml भन्दा बढी यदि ब्लड लस हुन्छ भने that is called PPH, postpartum haemorrhage. र पोस्टपार्टम हेमरेज चाहिँ दुई प्रकारको हुन्छ, प्राइमरी पीपीएच र अर्को चाहिँ सेकेन्डरी पीपीएच। प्राइमरी पीपीएच भन्नाले डेलिभरी भएको 24 घण्टा भित्र यदि 500 ml भन्दा बढी भ्याजिनल थ्रु यदि ब्लड लस हुन्छ भने that is primary PPH. र सेकेन्डरी पीपीएच भन्नाले डेलिभरी भएको 24 घण्टा पछाडिदेखि लिएर 45 दिनसम्म यदि महिलाको भ्याजिनल क्यानल थ्रु यदि 500 ml भन्दा बढी ब्लड लस हुन्छ भने त्यसलाई चाहिँ हामी सेकेन्डरी पीपीएच भन्छौँ। र प्राइमरी पीपीएच का मोस्ट कमन काउजमा हेर्नुहुन्छ भने, मोस्ट कमन कारण हेर्नुहुन्छ प्राइमरी पीपीएच को भने एटोनिक युट्रस, युट्रसले आफ्नो टोन लस गरेर जुन कन्ट्र्याक्सन हुनुपर्ने त्यो नभएर चाहिँ हुने गर्दछ। र सेकेन्डरी पीपीएच को मोस्ट कमन काउज चाहिँ इन्फेक्सन्स हुने गर्दछ। त्यसपछि अर्को पोइन्ट्स रहेको छ, महिलाहरूको मोस्ट कमन पेल्भिस कुन रहेको छ? त महिलाहरूमा मोस्ट कमन पेल्भिस चाहिँ गाइनोकोड पेल्भिस हुन्छ र male type of pelvis that is android pelvis, male type of pelvis भनेर एन्ड्रोइड पेल्भिसलाई चिनिन्छ। त्यस पछाडि अर्को पोइन्ट्स रहेको छ, सर्भाइकल एक्साइटेसन टेस्ट कुन रोगमा गरिन्छ? त सर्भाइकल एक्साइटेसन चाहिँ पीआईडी, पेल्भिक इन्फ्लामेटरी डिजिजमा गरिन्छ। र पीआईडीमा चाहिँ सर्भिक्स छोडेर सर्भिसाइटिस नभएर जस्तै कि ओभरीलाई इन्फ्लाम गर्छ, फ्यालोपियन ट्युबलाई, युट्रसलाई इन्फ्लाम गर्छ, तर सर्भिक्सलाई चाहिँ इन्फ्लाम गरेको हुँदैन। त्यसपछि अर्को रहेको छ, एपीएच को मोस्ट कमन काउज के रहेको छ? त एपीएच को मोस्ट कमन काउज हेर्नुहुन्छ भने प्लासेन्टल काउज हुन्छ र प्लासेन्टल काउज चाहिँ पनि दुई प्रकारमा बाँडेको छ, एउटा चाहिँ एब्रोप्सियो प्लासेन्टा र अर्को चाहिँ प्लासेन्टा प्रिभिया रहेको छ। त्यसपछि महिलाहरूको युट्रसको नर्मल पोजिसन चाहिँ के रहेको हुन्छ? महिलाहरूको नर्मल पोजिसन्स युट्रसको हेर्नुहुन्छ भने एन्टिफ्लेक्सन एन्ड एन्टिभर्जन हुन्छन्। त्यसपछि most common types of malpresentation. Presentation भन्नाले के हुन्छ? बच्चाहरूको र बच्चा र आमाको पेल्भिसको कुन एङ्गल मिलाएर बच्चा अवस्थित रहेको हुन्छ, कुन पोजिसन्समा बसिराखेको हुन्छ भने that is presentation. र नर्मल प्रेजेन्टेसन बच्चाको हेर्नुहुन्छ भने त्यो चाहिँ सिफालिक अथवा सिफालिक प्रेजेन्टेसन या त हेड प्रेजेन्टेसन्स या त भर्टेक्स प्रेजेन्टेसन, यो सबै एउटै कुरा हो। त्यो चाहिँ बच्चाहरूको नर्मल पोजिसन रहेको छ, नर्मल के भन्छ प्रेजेन्टेसन रहेको छ। र अर्को प्रेजेन्टेसन हेर्नुहुन्छ भने माल प्रेजेन्टेसनमा, नराम्रो प्रेजेन्टेसनमा हेर्नुहुन्छ भने मोस्ट कमनली चाहिँ ब्रिज प्रेजेन्टेसन हुन्छ, खुट्टाको प्रेजेन्टेसन चाहिँ मोस्ट कमन हुने गर्दछ। त्यसपछि अब इडिडी निकाल्ने फर्मुला चाहिँ के रहेको छ? इडिडी निकाल्ने फर्मुला चाहिँ last menstrual period plus 9 month र त्यसमा चाहिँ प्लस माइनस 7 डेज गरेर निकाल्न सकिन्छ। त्यसपछि इक्टोपिक प्रेग्नेन्सी हुने मोस्ट कमन साइट कहाँ हो? इक्टोपिक प्रेग्नेन्सी हुने मोस्ट कमन साइट चाहिँ सर्वप्रथम हामीले बुझौँ फ्यालोपियन ट्युब।
सबभन्दा बढी हुन्छ। र फ्यालोपियन ट्युबका पनि चारवटा पार्ट्स हुन्छन्, एउटा चाहिँ एम्पुला हुन्छन्, त्यसपछि इस्थमस, इन्टरस्टिसियल र अर्को चाहिँ फिम्ब्रिए हुन्छ। त्यसमा चाहिँ सबैभन्दा बढी फ्यालोपियन ट्युबको एम्पुला पार्टमा इक्टोपिक प्रेग्नेन्सी सबैभन्दा बढी हुन्छ, किनभने यो चाहिँ फराकिलो भएर सबैभन्दा बढी हुने चान्स हुन्छ र फर्टिलाइजेसन्स पनि एम्पुलामै हुने गर्दछ। फ्यालोपियन ट्युबको एम्पुला पार्टमा नै मोस्ट कमनली फर्टिलाइजेसन पनि हुने गर्दछ। त्यसपछि अब छ फिटस चाहिँ बच्चा चाहिँ फिटस चाहिँ अम्बिलिकसको नजिकमा कति हप्तामा जाने गर्दछ। त सर्वप्रथम हामी यसमा बुझौँ कि फिटसको बढ्दो क्रममा हामीले हेर्ने हो भने बच्चा फिटस चाहिँ अम्बिलिकसमा या त जिफिएस्टर्नममा या त चाहिँ पेल्भिक एरियामा कहिले जान्छ। त पेल्भिस एरियामा चाहिँ 12 हप्तामा जाने गर्दछ र 12 हप्तामा हामी बच्चालाई छाम्न पनि सक्छौँ, किनभने त्यो चाहिँ पेल्भिसमा आइसकेको हुन्छ। त्यसै लगायत 24 हप्तामा हेर्नुहुन्छ भने बच्चा चाहिँ अम्बिलिकस एरियामा पुगिसकेको हुन्छ र 36 हप्तामा जिफिएस्टर्नम या त जिफोइड प्रोसेस भन्छ त्यहाँ समक्ष पुगिसकेको हुन्छ। त्यसपछि क्विकनिङ चाहिँ प्रेग्नेन्सीको कुन साइन अन्तर्गत पर्दछ? सर्वप्रथम हामी बुझौँ क्विकनिङ कसलाई भनिन्छ। त क्विकनिङ भन्नाले आमाले जब पहिलो पटक बच्चा चलेको अनुभव गर्दछ, that is called quickening. र क्विकनिङ चाहिँ प्रेग्नेन्सीको प्रिजम्प्टिभ साइन चाहिँ हो। प्रिजम्प्टिभ साइन यसका प्रेग्नेन्सीमा जम्मा तीनवटा साइन हुने गर्दछ, एउटा चाहिँ प्रिजम्प्टिभ साइन, एउटा प्रोबेबल साइन र अर्को चाहिँ पोजिटिभ साइन रहेको छ। त्यसमध्ये यो चाहिँ प्रिजम्प्टिभ साइन हो।
एमएमआरको काउजहरू के के हुन् त? एमएमआरको काउजहरूमा हाम्रो डाटाले भन्छन् कि हेमरेज चाहिँ 24% हो र हेमरेजमा पनि दुई प्रकारमा बाँडेको छ, एउटा चाहिँ पिपिएच र अर्को चाहिँ एपिएच, र यो 24% हुने गर्दछ र जसमा पिपिएच चाहिँ 19% र एपिएच चाहिँ 5% हुने गर्दछ। र त्यसै गरी इक्लाम्सिया 21% हो र लोकसेवाको भ्यूले चाहिँ मोस्ट कमन काउज सोद्धाखेरि म्याटर्नल डेथको भने हामीले हेमरेज युज गर्नुपर्ने हुन्छ र हेमरेज नभएपछि इक्लाम्सिया लगाउन मिल्छ। हस्, धन्यवाद। आजको लागि यति नै। Just wait for next videos and stay home, stay safe, wish you good health. धन्यवाद।